नमस्ते।
नमस्ते।
आज मिति 2074 साल वैशाख 11 गते, तदनुसार सन् 2017 अप्रिल 24 तारिक।
के रहेका छन् आजका विशेष खबरहरू? तपाईहरुलाई विविध समाचारको श्रृङ्खला यो लाइभ समाचारको कार्यक्रममा स्वागत गर्दछौँ। गर्मी बढेसँगै रूपन्देहीमा विद्युतीय समस्याले हैरान बनाएको छ भन्ने सम्बन्धी समाचार रहेको छ। माग अनुसार आपूर्ति नहुँदा कम भोल्टेज छ, छिनछिनमा लाइन जाने समस्या बढेको छ। आजका पत्रपत्रिकाहरूले यो समाचारलाई प्रकाशन गरेका छन्। स्थानीय विद्युत प्राधिकरण ग्रिड महाशाखाका अनुसार जिल्लामा दैनिक झन्डै 100 मेगावाट विद्युतको माग रहेको छ। गण्डक नहर बन्दै जाँदा र भारतबाट आपूर्ति भइरहेको अवस्थामा विद्युतमा अनियमितता भएकाले यस्तो खालको समस्या बढेको हो भन्ने खालको समाचार रहेको छ।
त्यसैगरी जिल्लाका 2 दर्जन बढी कार्यालय खारेज हुँदै केही कार्यालय भने अझै रहने भन्ने समाचार यहाँ रहेको छ। स्थानीय तहको कार्यान्वयनसँगै अब जिल्लामा रहने 2 दर्जन कार्यालय सरकारी कार्यालय खारेजीमा पर्ने भएका छन्। केन्द्रीयकृत शासन प्रणालीमा स्थापना गरेका प्राय सबैजसो जिल्ला स्थित सरकारी कार्यालय खारेज हुने भएका छन्। सङ्घीय शासन प्रणालीमा स्थानीय तह र तहका वडा अधिकारलाई सम्पन्न बनाइएको छ। स्थानीय तहका संरचना निक्यौल गर्न 2 कार्यदल समिति गठन गरिएको छ। पहिलोमा सरकारले प्रदेश तथा स्थानीय तहमा रहने संरचना तथा कार्यालय र दरबन्दीबारे निक्यौल गर्न सङ्घीय मामिला तथा स्थानीय विकास सचिव केदारबहादुर अधिकारीको नेतृत्वमा उच्च स्तरीय कार्यदल गठन गरेको छ भने त्यस्तै कार्यदलमा समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव दिनेश कुमार थपलियाको नेतृत्वमा अर्को उच्च स्तरीय कार्यदल गठन गरेको छ।
त्यसैगरी माथिल्लो तामाकोशी तोकेभन्दा पहिले सम्पन्न गर्न माग भनेर घिसिङको चाहिँ निर्देशनलाई यहाँ समाचार बनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई तोकिएको समयभन्दा अगाडि सम्पन्न गर्ने वातावरण मिलाउनका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुनः निर्देशन दिएका छन्। सो आयोजनामा लगानी गर्ने नेपाल टेलिकम, बीमा संस्थान कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषका प्रमुख तथा प्रतिनिधिसहित आयोजना स्थलमा पुगेका कार्यकारी निर्देशक घिसिङले दोस्रो पटक सो निर्देशन दिएका हुन्। कुल 456 मेगावाट क्षमताको सो आयोजना पहिलेको युनिट 2075 असारमा सम्पन्न गर्ने लक्ष्य राखिएकोमा आजभन्दा अगावै सम्पन्न गर्न प्राधिकरणले उपाय खोजिरहेको छ। यस सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी स्थानीय निकायको चुनाव नजिकै गर्दा चुनावी अभियानमा तीव्र बनाउँदै दलहरू भन्ने समाचार रहेको छ। ठुला दलहरू चुनावी अभियानमा तीव्र बनाउँदै गाउँ पस्न थालेका छन्। स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन, सडक, विद्युत, खानेपानी, औद्योगिक विकास, कृषि र व्यवस्थित सहरीकरणलाई सबैजसो दलहरूले मुख्य एजेन्डा बनाएका छन्। तर भूकम्प प्रभावित जिल्लामा भूकम्प प्रभावितका पीडा भने अझै बन्न सकेका छैनन्। मकवानपुरका 20,000 भन्दा बढी भूकम्प प्रभावित छन्, तर उनीहरू अधिकांशले अझैसम्म पनि निजी आवास अनुदान पाउन सकेका छैनन्।
त्यसै गरेर स्थानीय निकायको निर्वाचनको मिति वैशाख 31 गते नजिकिँदै गर्दा सरकारले भने आफ्नो प्रमुख चुनौतीको रूपमा नेपाल कम्युनिस्ट पार्टी अथवा विप्लवको पार्टीलाई चुनौतीको रूपमा खडा गरेको छ अथवा चुनौतीको रूपमा बुझेको छ भन्ने सम्बन्धी समाचार रहेको छ। गृह मन्त्रालयले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीका निर्वाचन विरोधी गतिविधिका कारण स्थानीय तहको निर्वाचनमा चुनौती थपिएको ठम्याइ गरेको छ। विप्लव नेतृत्वको नेकपाले सार्वजनिक रूपमै स्थानीय तहको निर्वाचन बिथोल्ने भन्दै आएको छ। गृहले पहाडी जिल्लामा विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताको चुनाव विरोधी गतिविधि र तराईमा नेकपाका विखण्डनकारी समूह सिके राउत, नेकपाका साथै विखण्डनकारी समूह सिके राउत लगायतका विभिन्न समूहहरूका कारण, भूमिगत समूहका कारण स्थानीय तहको निर्वाचनमा सुरक्षा चुनौती थपिएको निक्यौल निकालेको हो। विप्लवका कार्यकर्ताले निर्वाचन बिथोल्ने उद्देश्य सहित नगरपालिका, गाउँपालिका केन्द्रित भएको स्रोतले बताएको छ। प्रहरीले प्रत्येक नगरपालिका र गाउँपालिकाका सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरेको छ। गृह मन्त्रालय विप्लवका कार्यकर्ताको निर्वाचन बिथोल्ने योजना विफल बनाउन मतदान स्थलमा निगरानी बढाएको छ र उसले चाहिँ नेकपाका गतिविधिले निर्वाचनलाई मर्यादित गराउन अथवा शान्तिपूर्ण रूपमा कार्यान्वयन गर्नका लागि चुनौती खडा भएको भन्ने सम्बन्धी यो समाचार यहाँ रहेको छ।
त्यस्तै दुई चरणमै निर्वाचन गर्न एमाले लचिलो देखिएको भन्ने समाचार यहाँ रहेको छ। निर्वाचनपछि बजेट ल्याउने गरी संविधान संशोधनबाट बाधा फुकाउन सरकार तयार भए दुई चरणमा निर्वाचनमा जान लचिलो बन्न सकिने एमाले निष्कर्ष निकालेको छ। दुई चरणमा निर्वाचन गर्ने कुरालाई निश्चित विरोध गर्नुपर्छ भन्ने होइन, तर सरकारले बजेट घोषणा के गर्छ भन्ने मुख्य सरकारको विषय हो, एमाले प्रमुख सचेतक भानुभक्त ढकालले भने।
त्यसै गरेर माओवादी केन्द्रले टुङ्ग्यायो नवलपरासीका 3 नगरमा उम्मेद्वार भन्ने सम्बन्धी समाचार रहेको छ। स्थानीय निकायका लागि माओवादी केन्द्रले नवलपरासीका 3 नगरपालिकामा उम्मेद्वारको नाम घोषणा गरेको छ। केन्द्रले मध्यबिन्दु नगरपालिका, सुनवल नगरपालिका, बर्दघाट नगरपालिकाको उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। बर्दघाटको मेयरमा उपाध्यक्ष माओवादी केन्द्रले बर्दघाट नगरपालिकाको मेयरमा रुद्रप्रसाद उपाध्यायलाई उम्मेद्वार घोषणा गरेको छ। उपमेयरका लागि भने टुङ्गो लगाउन बाँकी रहेको छ। त्यसै गरी सुनौलको मेयरमा भण्डारी र छेत्रीको उम्मेदवारी रहेको छ। माओवादी केन्द्रले सुनौल नगरपालिकाको मेयरमा डोलराज भण्डारी, कृष्ण र उपमेयरमा प्रतिमा कार्कीको नाम घोषणा गरेको छ। त्यसै गरेर मध्यबिन्दु नगरपालिकाको मेयरमा र उपमेयरमा पनि उसले आफ्नो उम्मेदवारीको टुङ्गो लगाएको छ। अध्यक्ष र उपाध्यक्षको पनि उसले चयन गरिसकेको छ। मध्यबिन्दु नगरपालिकाको मेयरमा सुषमा खनाल र उपमेयरमा चुडा बहादुर आलेलाई उम्मेद्वार बनाएको छ। गैँडाकोटमा उम्मेद्वारको टुङ्गो लागेको छैन र कावासातीमा अझै टुङ्गिन बाँकी छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी सरकार चुनावको तयारीमा रहेकै बेला भारतले सिमानामा तारबार लगाएको छ। भारतीय पक्षले इलामको सूर्योदय नगरपालिकामा 2 र राङवाङ ग्रान्ज पञ्चायतको बीचमा रहेको 10 गजा क्षेत्रमा गुम्बा मर्मत गर्न भन्दै पक्की निर्माणको काम अन्तिम चरणमा पुगेको बेला पशुपति नगरकै अर्को स्थानमा सीमा मिचेर भारतीय पक्षले घेरबार लगाउने तयारी गरेको छ। सीमा प्रशासन कार्यालय पशुपति नगरका प्रमुख मोहन पनेरूले 10 गजामा घेरबार रोक्न माग गरे पनि भारतीय पक्षले लिखित पत्रको माग गरेको जानकारी दिए।
त्यसै गरेर दोस्रो चरणको निर्वाचनमा पनि मतपत्र एकै खालको हुने भन्ने सम्बन्धी समाचार रहेको छ। सरकारले स्थानीय निकायको निर्वाचनलाई दुई चरणमा गर्ने भनेर यसअघि नै घोषणा गरेको छ र घोषणाको सँगसँगै दोस्रो चरणको निर्वाचनमा पनि पहिलो चरणको मतपत्र जस्तै आकारको चाहिँ मतपत्र हुनेछ भन्ने सम्बन्धी समाचार यहाँ छ। निर्वाचन आयोगले दुई चरणको निर्वाचनका लागि छापिसकेको मतपत्र नै प्रयोग गर्नुपर्ने शर्त सरकारसँग राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आइतबार भएको छलफलमा आयोग पदाधिकारीले नयाँ मतपत्र छापेर जेठ 31 गते दोस्रो चरणको निर्वाचन गर्न नसकिने भन्दै छापिसकेको मतपत्र नै प्रयोग गर्नुपर्ने शर्त राखेको हो। मधेसी मोर्चाको सहमतिपछि सरकारले 2 नम्बर प्रदेशमा स्थानीय तहको सङ्ख्या थपेर आयोगले गरेको तयारीमा प्रभावित पार्न सक्ने सङ्केत देखिएपछि आयोगले त्यसो नगर्न सरकारलाई सचेत गराएको छ।
त्यसैगरी गृह मन्त्रालयले नयाँ सुरक्षा योजना बनाउँदै भन्ने समाचार आएको छ। नयाँ सुरक्षा योजना बनाएर स्थानीय निर्वाचनमा जनशक्ति खटाउने गृह मन्त्रालयको तयारी छ। दुई चरणमा निर्वाचन गर्ने सरकारको निर्णयसँगै गृह मन्त्रालयले सुरक्षा योजना पनि परिवर्तन गर्न लागेको हो। सरकारको निर्णयले निर्वाचन सुरक्षामा थप सहज भएको गृहका अधिकारीहरूले बताएका छन्।
यसै गरेर खेल सम्बन्धी समाचार रहेको छ। युनस बने 10,000 रन बनाउने पहिलो पाकिस्तानी ब्याट्सम्यान भन्ने समाचार रहेको छ। युनुस खान पाकिस्तानी क्रिकेटमा 10,000 रन बनाउने पहिलो टेस्ट ब्याट्सम्यान बन्न पुगेका छन्। वेस्ट इन्डिज विरुद्ध सुरु भएको पहिलो टेस्टको तेस्रो दिनको चियाको समय लगत्तै उनले चेसको समय लगत्तै उनले 10,000 रन पुरा गरेका थिए। 39 वर्षीय युनुस टेस्टमा 10,000 रन पुरा गर्ने र तेस्रो ब्याट्सम्यान पनि बन्न पुगेका छन्।
त्यसैगरी पाल्पामा टिप्पर खस्दा एकै घरका 3 जनाको मृत्यु भएको छ। पाल्पामा आइतबार छुट्टा छुट्टै दुई दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार टिप्पर दुर्घटनामा एकै घरका 3 सहित 4 जनाको मृत्यु भएको छ।
त्यसै गरेर अफगानिस्तानमा तालिबानको भीषण हमला, 140 सैनिकको मृत्यु, दर्जनौं घाइते भन्ने अन्तर्राष्ट्रिय समाचार रहेको छ। तालिबान लडाकुले अफगानिस्तानको उत्तरी सहर मजारको एउटा सैनिक पोस्टमा आक्रमण गर्दा 140 भन्दा बढी सैनिकको मृत्यु भएको छ। सेनाको पोसाकमा आएका लडाकुले शुक्रबार साप्ताहिक प्रार्थना गरेर फर्केका सेनामाथि हमला गर्दा ठूलो सङ्ख्यामा अफगान सैनिकको मृत्यु भएको हो। उत्तरी बल्ख प्रान्तमा भएको सो हमलापछि तालिबान लडाकु र अफगान सेनाबीच केही घण्टा दोहोरो गोली हानाहान समेत भएको थियो र उक्त घटनाबाट 140 जना सैनिकको मृत्यु भएको छ र दर्जनौँ घाइते भएको भन्ने समाचार यहाँ रहेको छ। आदरणीय दर्शकवृन्दहरू, आजको यो लाइभ समाचारको कार्यक्रमको समय सकिएको छ। हामी तपाईँबाट आजको लागि बिदा चाहन्छौँ र भोलि यही समयमा तपाईँहरूलाई विविध रोचक र मनोरञ्जनात्मक र विविध जानकारीमूलक समाचार ल्याएर उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार।